2018 सालमा स्थापना भएको बैतडी जिल्ला पाटन नगरपालिका 9 हुक्के डाँडामा रहेको श्री सिद्धेश्वर माध्यमिक विद्यालयमा कक्षा 10 सम्मको पठनपाठन भइरहेको छ। यस विद्यालयमा हाल 305 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। सरकारी सेवामा 3 जना प्राथमिक स्थायी र 1 जना प्राथमिक राहत गरी जम्मा 4 जना शिक्षक मात्र नेपाल सरकारको दरबन्दीमा छन् भने 8 जना शिक्षकहरू निजी स्रोतमा कार्यरत छन्। दशैं बिदा सकिएसँगै विद्यालय खुलेको दिनदेखि दैनिक एक एक घण्टा मैनबत्ती बनाउन विद्यार्थीहरू लागिरहेका छन्।
नाम वर्षभाट, म कक्षा 6 मा पढ्छु। हामीले यो विद्यालयमा मैनबत्ती बनाउन सिक्यौँ र भोलिको दिनमा पनि हामीहरू यो विद्यालय छोडिसकेपछि मैनबत्तीको उद्योग खोलेर जीविका तथा घर धन्दा चलाउन सक्छौँ।
अरुण साउद हो, म कक्षा 8मा पढ्छु र हामी यस पेसा व्यवसाय प्रविधि शिक्षा अन्तर्गत हामीले मैनबत्ती बनाउन सिकेका छौँ र हामी मैनबत्ती बनाउन सबैले भाग लिन पाएकोमा हामी अत्यन्तै खुसी भइरहेका छौँ।
मेरो नाम बलदेव लोहार हो। म कक्षा 7मा पढ्द। एक त हामीले पेसा व्यवसाय अन्तर्गत हामीले मैनबत्ती बनाउन सिक्यौँ र अर्कोतिर हाम्रा 10 जना शिक्षकहरू निजी स्रोतबाट भए हुनाले हामीले निजी स्रोतका शिक्षकहरूको लेखा तलबको लै टेवा पुगिदिया अपेक्षा छ।
काठमाडौँबाट 207 किलो मैन, 5 सेट साँचा, आवश्यक प्लास्टिक, रङ र धागो खरिद गरी विभिन्न साइजका 1850 पाकेट मोमबत्तीहरू उत्पादन गरिसकेको र उत्पादन गरिएका मोमबत्तीहरूलाई छिमेकी बजारहरूमा बिक्री वितरण गरी सोबाट आएको रकमबाट निजी शिक्षकहरूलाई पारिश्रमिक खुवाउने कुरा विद्यालयका शिक्षक लाल सिंह महराले बताउनुभयो।
वर्षदेखि नै हामीले 75 सालदेखि नै यो कक्षा 6 देखि 8सम्म अध्ययनरत छात्र छात्राहरूलाई पेसा तथा प्रविधि विषय अन्तर्गत हामीले यो मोमबत्ती बनाउने गर्दै आएका छौँ र यो मोमबत्ती बिक्री गरिसकेपछि, यो मोमबत्ती तयार गरिसकेपछि एक त विद्यार्थीको सिप विकास हुने र अर्को यसबाट केही पैसा आर्जन गरेर हाम्रो यस विद्यालयमा निजी स्रोतबाट रहेका शिक्षकहरूलाई तलब खुवानमा समेत केही टेवा पुग्ने हेतुले हामीले यो पेसा व्यवसाय चाहिँ अपनाएका छौँ र यस वर्ष अझै हामीले यसलाई मगाएको खोस्टाहरू जम्मा गरेर यसबाट चकटी समेत निर्माण गर्ने हामीले सोचेका छौँ।
सामुदायिक विद्यालयहरूमध्ये जिल्लाकै पहिलो छात्रावास भएको यस विद्यालयमा हाल कक्षा 1 देखि 3 सम्म अङ्ग्रेजी माध्यममा पठनपाठन भइरहेको छ। शैक्षिक गुणस्तर सँगैसँगै विद्यार्थीहरूको पेसागत क्षमता विकासका लागि मैनबत्ती बनाउने कार्यको थालनी गरिएको कुरा विद्यालयका सह प्रधानाध्यापक गणेश दत्त अवस्थीले बताउनुभयो।
नाम गणेश दत्त अवस्थी, म यसै विद्यालयको शिक्षक र हाम्रो विगत वर्षदेखि नै कक्षा 6 देखि 8 सम्मको पेसा प्रविधि पाठ्यक्रम अन्तर्गत हामीले विद्यार्थीहरूको सिप विकासका लागि यो मैनबत्ती उत्पादन र यो मकैको खोस्राबाट हामीले यो विद्यार्थीहरूबाट च्याक्टा बनाउने र मैनबत्ती उत्पादन गर्ने कार्य हामीले गरिरहेका छौँ। र यो मैनबत्ती उत्पादनबाट यदि विद्यार्थीले कक्षा 10 पास भएपछि पढ्न सक्दैन, त्यो एउटा व्यावसायिक रूपको लागि पनि हामीले क्षमता विकासको लागि यो कार्यक्रम अगाडि सारेका।
538वटा विद्यालयहरू रहेको बैतडी जिल्लामा पहुँचको भरमा शिक्षक दरबन्दी रही आएको छ। शैक्षिक गुणस्तर सुधारका लागि नमुना योग्य काम गर्ने विद्यालयहरूलाई विशेष प्राथमिकतामा राखी शिक्षक दरबन्दीको मिलान र व्यवस्थापन गर्न जरुरी देखिन्छ। साथै विद्यार्थी तथा अभिभावकहरूको वर्षेनी आर्थिक भारलाई कम गर्न पनि सम्बन्धित निकायहरूले पहल गर्नुपर्ने देखिन्छ। तर यति हुँदाहुँदै पनि बालश्रमको पक्षलाई भने नकार्न सकिँदैन।